सानो छ खेत, सानो छ बारी, सानै छ जहान। नगरी काम पुग्दैन खान साँझ र बिहान। नगरी काम पुग्दैन खान साँझ र बिहान।
बिहानी पख चिसो चिसो मौसम थियो। ठिक 6:15 मा हामी ग्वार्खु चोक पुग्यौँ। उदाउँदै गरेको सूर्यसँगै हामी ग्वार्खुबाट गाडी चढ्यौँ। गाडीमा पुराना पुराना हिन्दी गीतहरू बजिरहेका थिए। ठिक 6:30 मा हामी टिकाथली ओर्लियौँ।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा।
विष्णुमाया माझी दिदीको घर पुग्ने बाटो समात्यौँ अनि खेतको आली हुँदै हामी दिदीको घरमा पुग्यौँ। दिदीले हाम्रो बाटो कुरेर बस्दै हुनुहुँदो रहेछ। दिदीको श्रीमानसँग पनि भेट भयो। उहाँले गोबर फाल्दै हुनुहुन्थ्यो। दाजु गाई पनि पाल्नु भएको रहेछ है?
हजुर, यो गाई चाहिँ अब मलको लागि नभई नहुने, अब मल किन्नुपर्छ।
हजुर
अनि त्यसरी एउटा गाई भयो भने यसो मल चाहिँ पुग्छ, तर अरू मल चाहिँ कुखुराको यसो किन्नुपर्छ।
हजुर हजुर।
गाईको मल छँदैछ, यो गाईबाट भइहाल्छ। त्यही भएर हजुर, लोकल गाई यतै काठमाडौँतिरको।
यो लोकल गाई नै हो? हजुर। गाईको नाम के राख्नु भएको छ?
गाईको नाम अब रातो रातो छ अलिअलि, त्यही भएर रातो नै राख्दैछौँ,
हजुर। ए, रातो भनेर बोलाउँछ कि रातै भनेर बोलाउनुहुन्छ?
रातो भनेर बोलाउँछौँ।
ए, हान्छ यसले?
यसले हान्दैन,
ए, हान्दैन है?
हान्दैन हजुर।
गाईले दिनमा कति लिटर दुध दिन्छ?
अहिले हुन त यो चैतमै ब्याएको कारणले वर्ष दिन कटिसक्यो, त्यही भएर कारण अहिले बिहान बेलुका गरी अस्तिसम्म 6 लिटर दिएको थियो जम्मा, अहिले चाहिँ घटाइरहेको छ।
हजुर हजुर
अब ब्याउनी पनि भयो, 5 महिना टेकिसक्यो, त्यही भएर अहिले 2 लिटर बिहान, 2 लिटर बेलुका, जे होस् आफूलाई खानलाई र यसलाई खोले खानलाई यसले पुऱ्याउँछ जे होस्।
हजुर हजुर। पुऱ्याउँछ है।
हजुर
अनि दुध त्यति धेरै दिँदो रहेछ होइन?
हजुर,
दुधको के गर्नुहुन्छ?
हामीले दुध बेचिरहेछौँ, अब सस्तै दिइरहेछौँ। डेरीमा 80 के अरे 100 रुपियाँ लिटर दिन्छ भने हामीले 80 रुपियाँ लिटरमै दिइरहेछौँ।
ए, अनि घरमा चाहिँ यो दहीहरू बनाउने, घिउहरू बनाउने काम चाहिँ गर्नुहुन्न?
घिउ अलिअलि बनाएको थियौँ, यसकै त्यो छालीहरू राखेर, जस घिउ मिठो छ।
हजुर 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 हजुर। मिठो छ?
हजुर, अनि दही पनि अब दुध उब्रियो भने बनाउँछौँ आफैलाई खानालाई, जे होस्।
हजुर। बनाएको घिउ दही चाहिँ बेच्नु हुँदैन बजारमा?
बेच्दैनौँ, त्यो अलिकति थोरै हुन्छ, आफै खानालाई ठिक हुन्छ।
हजुर। ए, भनेपछि राते गाई होइन?
हजुर, रातो गाई।
यो के हो यहाँनिर चाहिँ यहाँ NP 384 लेखेको रहेछ।
यसलाई चाहिँ बिमा गरिदिएको छौँ।
ए, बिमा गर्नुभएको छ।
हजुर हजुर, अब यसलाई मऱ्यो भने पनि हामीले पाउँछौँ, जे होस्।
हजुर। पाउनुहुन्छ है?
हजुर हजुर,
कति पर्सेन्ट पाउनुहुन्छ गाई मऱ्यो भने?
अब यसले हामीले 60,000को बिमा गरेछौँ, त्यही पाउँछौँ।
हजुर, त्यही नै हो।
हजुर हजुर,
60,000मा कति पाउनु? 60,000 पाउनुहुन्छ?
त्यस्तै होला मेरो विचारमा चाहिँ, अब भन्छौँ, उहाँले भनेको अनुसार चाहिँ त्यही हो, अब के गर्नुहुन्छ थाहा छैन त्यो।
हजुर।
ल दाइ। दिदी साग टिप्दै हो हजुर?
हजुर हजुर, साग टिप्दै।
के को लागि?
बेच्नको लागि।
बेच्नको लागि है?
हजुर।
खानाको लागि पनि होला सब्जी?
खान पनि अब खान परिगयो नि।
हजुर। कसरी बेच्नुहुन्छ मुठाको?
मुठा 20 रुपियाँ।
20 रुपियाँ?
हजुर।
फाइदा हुन्छ 20 रुपियाँ मुठाले?
फाइदा त के फाइदा हुन, तैपनि अब हुन्छ अलिअलि।
अलिअलि हुन्छ है।
हजुर।
बेच्न कहाँ लानुहुन्छ साग हजुरले?
साग गोर्खुमा।
गोर्खुमा?
हजुर।
ए, यहाँदेखि लोकल गाडीमा पनि जानुहुन्छ?
कहिले गाडीमा कहिले हिँड्दै।
हिँडेर पुग्नुहुन्छ?
हिँडेर पनि पुग्छ।
कति लाग्छ समय?
आधा घन्टा बढी, 1 घन्टा जस्तो लाग्छ हिँड्नलाई।
1 घन्टा लाग्छ है?
लाग्छ 1 घन्टा।
1 घन्टा लागेर बोकेर जानुहुन्छ।
बोकेर जानु।
अनि चाहिँ एक डोकाको सागको कमाइ कति आउँछ?
आउँछ कति 3000 3500 जति आउँछ।
आउँछ है।
आउँछ।
जे होस् साग बोकेर लगेर बेच्नुहुन्छ अनि चाहिँ खुसी हुनुहुन्छ?
एकदम।
खुसी नै हुनुहुन्छ है।
खुसी हजुर।
दाजु यो के गर्दै हुनुहुन्छ? यो पराल भिजाउनु भएको जस्तो लाग्यो मलाई।
यो साग बार्नलाई पराल भिजा हो खासमा त।
साग बाँड्नको लागि?
हजुर हजुर, मुठा पार्नको लागि
ए, हजुरहरूले चाहिँ ऊ धागो चाहिँ प्रयोग गर्नुहुन्न?
गर्दैन, परालै प्रयोग गर्छौँ, सजिलो पनि हुन्छ।
हजुर।
त्यही भएर।
ए, सजिलो हुन्छ।
हजुर
अब धागो किन्नको लागि पैसा पनि बच्यो है।
हजुर, बच्यो। हुन त पराललाई पनि पैसा पर्छ, तर हामीले अलिकति आफै धान लगाएको थियो, त्यही पराल भएको कारणले गर्दाखेरि अलिक सजिलो छ जे होस्।
हजुर हजुर हजुर। हजुरको नाम दाजु?
रामकृष्ण माझी।
रामकृष्ण माझी।
हजुर,
आफ्नै घर हो कि यो भाडामा?
हामीले भाडामा हो।
भाडामा है।
हजुर,
यो कृषि गर्ने जमिनहरू यो बस्ने सबै भाडामा?
यो सबै भाडामा। हजुर,
कसरी तिर्नुहुन्छ महिनाको, के छ?
अहिले हामीले एक वर्ष पछाडि, पहिला एक वर्षमा 16 वर्षको 16 रोपनीको थियो, अहिले बढिसक्यो 5%, त्यस कारण 17,700 कति भएको छ
हजुर। महिनाको 17,000 वर्षको रोपनीको।
वर्षको रोपनीको। हजुर हजुर, मैले चाहिँ जम्मा 2 रोपनी 2 आना छ, अनि त्यसपछि दाइलाई एउटै मान्छेको जग्गा हो, हामी दाजुभाइ चाहिँ भाग लगाएर गरेका छौँ खेती।
हजुर हजुर। जे होस् कृषि गर्नु भएको छ होइन?
हजुर, मेरो घर चाहिँ सिन्धुली हो,
घर कता तपाईँको? गाउँमा कृषि गर्न सजिलो कि यो बजारमा, के लाग्छ हजुरलाई?
तर गाउँमा पनि सजिलै छ, तर त्यहाँनिर व्यापार गर्ने ठाउँ नभएको कारणले गर्दाखेरि सहरमा चाहिँ अलिक व्यापार हुने भएको कारणले गर्दाखेरि जस यहाँ भनौँ न अलिकति दुई चार पैसा देखिन्छ।
हजुर।
अब गाउँमा चाहिँ सस्तो हुन्छ, अब छरछिमेकीलाई बाँकी भएको त्यतिकै खानु दिनुपर्छ होइन, यहाँ चाहिँ अब व्यापारमा जान्छ, दुई चार पैसा जे होस् आउँछ।
जे होस् गाउँमा कृषि गर्नुभन्दा चाहिँ बजारमा कृषि गर्दा चाहिँ आम्दानी राम्रो हुन्छ।
आम्दानी। हजुर हजुर
आम्दानीको कुरा गरिहाल्यो हामीले होइन?
हजुर,
पैसा सेभ गर्नु भएको छ कमाइको?
अहिले मैले सेभ गरेको छैन, एक वर्ष लगानी नै लागिरहेको छ अहिलेसम्म, सायद आउँदो दिनहरूमा सेभ गर्ने विचार गरिरहेको छु।
हजुर हजुर हजुर। कति वर्ष भयो यसरी कृषि गर्न थाल्नु भएको?
मैले गरेको चाहिँ अब एक वर्ष भयो मङ्सिरमा हामीले।
हजुर।
त्यसपछि हुन त म कृषि जस्तै गार्डनको काम गर्छु, फुल बिरुवाको, त्यसमा अलिकता के अनुभव छ, त्यस कारणले कृषि गरेको हो।
हजुर हजुर।
अब सायद हुन्छ होला भन्ने विचार गरेको छु।
भनेपछि हजुर चाहिँ उस नर्सरीमा नि काम गर्नुहुन्छ है?
नर्सरीमा। हजुर हजुर, नर्सरी मेरो आफ्नो छैन, घरको गार्डनमा म काम गर्छु, त्यही भएर मैले अब पार्ट टाइम जस्तै 4-5 ठाउँमा छ।
हजुरको आफ्नै छ नर्सरी? हजुर। कुन ठाउँमा? 4-5 ठाउँमा।
हजुर,
भनेपछि त्यो नर्सरीमा काम गरे बापत चाहिँ आम्दानी पनि आयो।
आम्दानी आयो। हजुर,
धेरै रहेछ त तपाईँको आम्दानी, यता पनि आम्दानी उता पनि आम्दानी।
ठिकै छ जे होस्, अहिले अब अलिअलि त्यति साह्रै त होइन, उता पनि त्यति धेरै त होइन, अब थोरै छ।
हजुर, थोरै नै छ है।
हजुर हजुर,
जे जस्तो भए पनि खाना लाउन पुगिरहेको छ।
खाना लाउनलाई मजाले पुगेको छ, बचत नभए पनि खाना लाउनलाई जीविका अरूसँग हात थाप्नु पर्दैन, जे होस् परेन।
हजुर हजुर। परेन। योभन्दा अगाडि विदेश जानुभएको थियो हजुर?
मैले विदेश गएको छैन अहिलेसम्म, नेपालमै।
नेपालमै बसेर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
मनमा कहिलेकाहीँ लाग्दैन विदेश जाऊ, अझै धेरै पैसा कमाऊ भनेर?
अब पहिला त लागेको थियो, मैले पासपोर्ट पनि बनाएँ, तर म त्यस्तै दलालीको हातमा परेँ।
हजुर
अनि त्यसो गरेर मेरो अलिकति पैसा फस्यो, तर मैले लिएर छाडेँ, त्यो मेरो पैसा खेर जान दिएन।
हजुर हजुर।
त्यसपछि मलाई विदेश जानु मन परेन कि, बरु आफ्नै घर परिवारसँग बसेर खान्छु, बरु थोरै होस्, त्यसमै सन्तुष्टि छु म।
त्यसमा सन्तुष्टि हुनुहुन्छ।
हजुर
धेरै राम्रो विचार यो।
हजुर, अब त्यस्तै लाग्छ।
आफ्नो देश छोडेर होइन बाहिर जानुभन्दा चाहिँ आफ्नै जन्मथलोमा आफ्नै माटोमा होइन कर्म गरेर थोरै पैसा कमाएर खानु नै राम्रो है।
हजुर हजुर हजुर, त्यही राम्रो हो। आखिरी धेरै पैसा कमाएर बचत गरे पनि हामी जाने त एक दिन छोडेरै जानुपर्छ, तर घर परिवारमा बसेर खान चाहिँ मलाई राम्रो लाग्छ कि एकै ठाउँ।
हजुर, एकै ठाउँ।
हजुर,
दुःख धेरै भोग्नु भएको छ?
दुःख त धेरै भोगेको छु मैले। मेरो
दुःख भने के होला दाजु?
दुःख भन्नाले अब रोग बिमारीबाट पनि दुःख पाएको छु मैले धेरै। अब काम गराइबाट पनि अब सानैदेखि त्यति पढ्न पाइएन।
हजुर, पाइएन,
हजुर, त्यही दुःखै छ, दुःख चाहिँ जे होस्।
पढ्न पाइएन भन्नाले बुवा मम्मीले चाहिँ स्कुल जा बाबु भन्नुहुन्थ्यो होला, तपाईँ जानु भएन कि के हो?
अब काम व्यस्तताले बाबाआमाले पनि काम नभ्याउने गाउँघरमा, पढ्न त जाऊ भन्नुभएको, अनि त्यसपछि आफूलाई पनि काम देखेर बाबाआमाको पनि माया लागेर पढ्नु पनि गइएन।
हजुर, पढ्नु गइएन।
हजुर, त्यही 3-4 क्लास मात्रै पढियो गाउँमा।
हजुर, हजुरलाई के लाग्छ अहिले, मैले त्यति बेला पढ्न पाएको भए यसरी कृषि गर्नुपर्ने थिएन होला कि, यसरी दुःख पाउनु हुन्छ नि, अब यसरी दुःख भोग्नु पर्ने थिएन होला जस्तो लाग्छ धेरै पढेको भए?
हजुर, अब धेरै पढ्नु आखिरी सकिँदैन थियो होला, आर्थिक कमजोर थियो।
हजुर,
अब त्यो अलिअलि पढेर त खासै जसो गरे पनि कृषि त गर्नै पर्छ, अब कि त धेरै नै पढ्नु पऱ्यो, त्यही हो।
पर्छ। हजुर। के छ दाजु यो हजुरले कसरी बुझ्नु भएको छ पढाइको महत्त्व जीवनमा के छ होला?
पढाइको महत्त्व त राम्रो हो जीवनमा, तर सक्यो भने, पढ्न सक्यो भने।
हजुर
अब थोरै पढाइले त केही महत्त्व छैन, धेरै नै पढ्नु पऱ्यो पढिसकेपछि, त्यही हो।
हजुर हजुर। को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा अब अहिले घरमा चाहिँ बुवा आमा मात्रै हुनुहुन्छ।
हजुर
अब कोही भाइ पोखरातिर एउटा गाउँमा छ छुट्टिएको, 3 जना दाजुभाइ छौँ जम्मा।
हजुर हजुर।
म चाहिँ यतातिर छु जे होस्।
यहाँ चाहिँ हालचाल को को हुनुहुन्छ अहिले?
यहाँ एउटा छोरी अनि परिवार, म मात्रै, 3 जना मात्रै सुखी सानो परिवार।
तिनजना मात्र, सुखी परिवार होइन, सानो परिवार। छोरीलाई चाहिँ पढाउनु भएको छ होला नि?
छोरी ब्याचलर पढ्दैछ।
ए, ब्याचलर, कुन विषयमा?
हजुर, अब उसको मैले त्यति थाहा छैन, त्यति उ गरेको छैन, उसले के भन्दै थियो।
हजुर हजुर।
अब उसको दुईवटा फेसन डिजाइन पनि भएको कारणले गर्दाखेरि उसले सिक्दैछ, 3 वर्षको कोर्स छ।
ए, फेसन डिजाइन पनि शिक्षण, 3 वर्षको कोर्स।
हजुर,
छोरी कहाँ हुनुहुन्छ अहिले?
अहिले भित्र छ।
भित्र?
हजुर,
ए, अनि जस्तो भए पनि खुसी नै हुनुहुन्छ होइन?
खुसी चाहिँ जे होस्। प्रभुको बानी सुन न साथी समय हुँदा नै, प्रभुको बानी सुन न साथी समय हुँदा नै।
दाजु यो हातमा किताब बोक्नु भएको छ, के हो खासमा यो?
यो क्रिस्चियन भजनहरू हो।
क्रिस्चियन भजन।
हजुर
हजुर चाहिँ क्रिस्चियन हुनुहुन्छ,
हजुर, म क्रिस्चियन छु।
धर्म परिवर्तन गर्नुभयो होइन? पहिला हिन्दू नै हुनुहुन्थ्यो होला।
म पहिला हिन्दूमै हो, हिन्दूमै हुर्किएको हो।
हजुर
अब तर पनि मैले विदेशीकोमा काम गरेको कारणले गर्दाखेरि बाइबलहरू पढ्थेँ अनि धेरै कुराहरू त्यहाँ बुझेँ, अनि त्यही कारणले मैले क्रिस्चियनतिर लागिरहेको हो।
हजुर हजुर। हजुरलाई हिन्दू धर्मभन्दा होइन क्रिस्चियन धर्म मन पर्नुको कारण के हो, प्रमुख कारण?
हजुर, यसमा चाहिँ क्रिस्चियन धर्म अब बाइबलमा लेखेअनुसार मुक्ति छ, उद्धार छ होइन।
हजुर
त्यसै कारणले हाम्रो एउटा मेरो आत्माको लागि, हाम्रो शरीर त एक दिन मरेर जान्छ नि सबैको, नमर्ने कोही पनि छैन, मर्छ, केलाई जन्मे मर्नलाई।
हजुर हजुर हजुर।
तर मेरो आत्मा बाँच्नको लागि चाहिँ मैले विश्वास गरेको प्रभु येशू ख्रीष्टलाई।
हुन त धर्म सबै एउटै हुन्छ होइन, धर्मको कुनै भिन्नता पनि हुँदैन भन्छन् होइन।
हजुर,
खास के छ यो क्रिस्चियन धर्मको?
मैले क्रिस्चियन धर्ममा अलिकता फरक पाएँ। यसमा मुक्ति छ, उद्धार छ। अब सबैले हुन त म स्वर्गै जान्छु भने त मलाई यति यकिन परिपक्वता छैन, तर पनि मलाई बाइबलले लेखेअनुसार अवश्य हामी सबैले चाहन्छौँ कि स्वर्गैमा जान चाहन्छौँ। अनि यसमा चाहिँ मुक्ति छ, उद्धार छ। त्यस कारणले मैले मुक्ति पाउनेछु, पाएको छु, उद्धार पाएको छु। तर मेरो शरीर मरे पनि, मेरो शरीर माटोमा मिले तापनि मेरो आत्मा चाहिँ त्यहाँ हुनेछ भन्ने मैले विश्वास गरेको कारण।
धर्म भनेको के होला दाइ? धर्मको परिभाषा गर्नुहोस् न।
अलिकति धर्मको परिभाषा त्यति अहिले कामतिर व्यस्त भएको कारणले गर्दा आउँदैन मलाई त्यति। त यस
आउँदैन होइन? हजुरले के बुझ्नु भएको छ होइन? धर्म भनेको के हो?
धर्म अब विश्वास एउटा हो, एउटा त्यो पनि विश्वासै हो। अब एउटा धर्मलाई हो भने मैले त्यो संस्कारमा, हिन्दू संस्कारमा केही मुक्ति उद्धारहरू भेटेन कि यसमा चाहिँ यसो मुक्ति र उद्धार पाएको देखेको कारणले, बाइबलले लेखेको अनुसार सत्य तथ्य कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो गरेको विश्वास।
हजुर हजुर।
को जीवन पलकमा बित्छ पाउनु त के छ र, दुई दिनको जीवन पलकमा बित्छ पाउनु त के गर्छ, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, छोटो यो जीवन बितेर जान्छ लानु त के छ र, छोटो यो जीवन बितेर जान्छ लानु त के छ र।
मेरो बाहिर अर्कै ठाउँमा काम गर्न जानुपर्छ भन्दै दाजु जानुभयो अनि हामी चाहिँ दिदीसँगै कुरा गर्न थाल्यौँ। दिदी, अब हजुर कता जाँदै हुनुहुन्छ?
अब सागबारीमा साग टिप्नु।
सागबारीमा?
हजुर।
ओके ल, हामी पनि जाउँ है, मिल्छ नि?
हवस् हवस्, मिल्छ।
ओके ल ल।
ए
कति पर हो दिदी सागबारी? मेथीको साग पनि रोप्नु भएको रहेछ है दिदी?
हजुर, यो मेथीको साग हो।
हजुर। अनि यो चाहिँ कसरी बेच्नुहुन्छ मुठाको?
यो 20 रुपियाँ मुठा बेच्ने।
अघिनको भन्दा यो सस्तो रहेछ है।
हजुर।
किन सस्तो?
है, यो चाहिँ सस्तैले बेचे 20 रुपियाँ।
किन बजारको मूल्य हेरेर बेच्ने हो हजुरहरूले?
हजुर हजुर
बजारमा सस्तो बेचे सस्तै बेच्ने होइन, महँगै बेचे महँगै बेच्ने।
हजुर, महँगै, बजारको भाउ हेरेर बेच्ने।
ए यो मेथीको साग खानु पनि स्वास्थ्यको लागि राम्रो हो भन्छन् है।
हजुर।
के छ तपाईँलाई के बुझ्नु भएको छ, मेथीको साग खायो भने के हुन्छ होला?
अब प्रेसर हाई हुनेहरूलाई राम्रो हुन्छ भन्छन् यो।
प्रेसर हाई हुनेलाई राम्रो हुन्छ?
हजुर, राम्रो हुन्छ भन्छन्, त्यही भएर खान्छन् यो मेथीको साग।
ए अनि अरू केही कारणहरू छ?
खै अब राम्रो हुन्छ भन्छन् यो मेथीको साग, औषधिको रूपमा नि खान्छन्।
जस औषधि हुन्छ है मेथीको साग।
हजुर
दिदी एक्लै सागबारीमा साग टिप्दै हुनुहुन्थ्यो। हाम्रो टिम सागबारीभित्र पस्यौँ र एकैछिन भए पनि दिदीलाई साग टिप्न सघायौँ। यसरी हामी बारीमा साग गोडिरहेका छौँ होइन।
हजुर,
तपाईँको जीवन नै कृषि जीवनै हो, कृषिमै आबद्ध हुनुहुन्छ।
कृषि नै हो। हजुर
कहिलेकाहीँ सोच्नुहुन्छ जिन्दगी यसरी कृषि गर्नु भन्दा चाहिँ आरामले एउटा घर बनाऊ, आरामले बसौँ होइन, के सोच्नुहुन्छ?
हजुर। त्यो त सपनै देख्दैन।
किन नि?
अब यस्तो जग्गा महँगो छ, किन्न सकिँदैन, कहाँबाट सपना देख्ने जस्तो।
सपना देख्यो भने एकपटक अवश्य पनि पुरा हुन्छ भन्छन् नि।
पुरा त हुन्छ अब, तर हामी घर बनाउनु जग्गा किन्न सकिँदैन, यतातिर धेरै महँगो छ जग्गाहरू। अब हाम्रो यस्तो साग बेचेर कहिले, अब पहिला पहिला खेती यस्तो गरे भए चाहिँ सकिन्थ्यो होला, अब चाहिँ सकिँदैन, गाह्रो छ।
गाह्रो छ है।
अब त जग्गा किन्नु पनि सक्दैन, घर बनाउनु पनि सकिँदैन।
कति वर्ष भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ त धेरै वर्ष भयो आएको, कति अब नानी नै 21 वर्ष भइसक्यो भनेपछि 22 23 23 24 25 वर्ष भइसक्यो।
हजुर। पहिलाका दिनहरू सम्झ्यौ न, अनि पहिलाको दिनमा कसरी काठमाडौँ आउनुभयो होइन?
पहिला सानैमा अब काठमाडौँ आयो, मामाहरूसँग ऊन काटेर बस्यो।
उन काट्नुभयो।
हजुर। अब त्यसै यसै बिहा गरेर यतै बसियो।
बिहा यतै गर्नुभएको कि उतै नै हो?
यतै यतै यतै।
अनि श्रीमान कहाँको हुनुहुन्छ हजुर? यतैको?
श्रीमान श्रीमान अब उहाँको चाहिँ घर सिन्धुली हो कि मरिङ भन्ने ठाउँमा, अब यतै बस्नुहुन्थ्यो पहिलादेखिकै।
हजुर हजुर। कृषि पेसामा आबद्ध भएपछि घाम पानी होइन, धुलो धुवा होइन, हिलो माटो भन्न पाइँदैन।
सबै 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 खानुपर्छ, पाइँदैन सबै।
अनि छोरी पनि 21 वर्षको भइसक्नु भएछ है।
हजुर।
छोरीलाई के बनाउने चाहना छ?
अब उसको त अब उसको हामीले भनेर हुँदैन, उसको इच्छा चाहिँ अब त्यो डिजाइनर बन्ने।
Fashion designer.
हजुर, फेसन डिजाइन त्यही बनिरहेको छ, गइरहेको छ।
हजुर,
हामी चाहिँ अब बुढाबुढी यस्तै खेती किसानी।
जस खेती किसानमै मजा आइरहेछ है।
यसमै
सपना केही छ हजुरको?
केही छैन सपना, अब यही खेती किसानी गर्ने, आफूले सक्नुन्जेल यहीँ बसिने होइन, आफूले सकुन्जेल खेती किसानी गर्ने, अनि आफ्नो बच्चालाई अब आफ्नो खुट्टामा उभाइदिने, अनि आफ्नो घर फर्केर जाने।
फेरि गाउँमै जाने?
अब गाउँमा अब यहाँ बस्नु सकिँदैन।
किन बस्न सकिँदैन होला?
अब किनभने यहाँ अब बुढेसकाल लागेपछि त्यही त हो नि, काम गर्नु सकिँदैन, आफ्नै गाउँ जाने,
आफ्नै गाउँ जाने, सिन्धुली नै जाने।
सिन्धुली जाने।
गाउँको याद आउँदैन?
अब आउँछ, आउन त आफ्नो गाउँमा पनि अहिले त धेरै विकास भइसक्यो, पहिला पहिला थिएन, अब चाहिँ भइसक्यो धेरै।
हजुर, साथी सङ्गीहरू हुँदा आउनु होइन?
हजुर
बालापनमा याद आउँछ साथी सङ्गीको?
आउँछ।
केही क्षणहरू छ साथी सङ्गीसँगको भुल्न नसकिने क्षणहरू हुन्छ नि?
अब साथीसँगीमा अब के हुनु, त्यस्तै अब स्कुल सुरु सुरुमा स्कुल जाँदाखेरिको यसो सम्झना आउँछ, यसो पढ्न सकिया भएदेखि केही हुन्थ्यो होला होइन, पढ्न सकिएन।
सक्नु भएन। किन हजुरले पढ्न नमान्नु भएको कि घरबाट नै?
घरबाट त पढाउनु खोज्नु भएको धेरै, अब गाउँघरमा काम गर्नुपर्छ, अब त्यही त हो नि गरिबी दुःख होइन, काम धेरै गर्नुपर्ने, अनि कसरी पढ्न जानु, त्यही भएर पढ्न चाहिँ नगएको।
हजुर, गाउँघरको खोलाको पानी होइन, झरनाको पानीले तपाईँलाई सम्झिँदैन कहिलेकाहीँ कि तपाईँले सम्झिनुहुन्न?
हजुर। खोइ अब
याद आउँछ होला नि त यहाँ काठमाडौँको किनेको पानी भनौँ या तातो पानी होइन,
आउँछ नि, यहाँ किन्नुपर्छ कति दुःख, अब गाउँमा भनेको कुरा आफ्नो त्यत्रो बगिरहेको हुन्छ होइन, सफा राम्रो पानी
चिसो पानी होइन,
आउँछ, याद त आउँछ।
याद आउँछ। पहिलोचोटि काठमाडौँ आउँदा चाहिँ धेरै दुःख गर्नुभयो होला है?
धेरै दुःख गरेँ।
के सम्झिन सक्नुहुन्छ क्षणहरू?
छ नि अब त्यस्तो आयो काठमाडौँ सानैमा, अब काठमाडौँ भनेको कस्तो थाहा पनि थिएन, सानैमा आयो। अब त्यो मामाको कारखाना खोलेको थियो, त्यसमै उनसुन काट्यो बस्यो, धेरै दुःख गरेको छु।
खाना लाउन के थियो?
खाना लाउन त अब त्यहीँबाट दिनुहुन्थ्यो, मामाले दिनुहुन्थ्यो, काम गर्थ्यौँ।
मामाले पनि दिनुहुन्थ्यो। अचम्म लागेन तपाईँलाई पहिलोपटक काठमाडौँ आउँदा होइन, आहा कति ठुलो सहर भन्नु लाग्यो?
लाग्यो नि, लाग्यो।
अनि हराउनु भएको क्षणहरू छ?
हराउन त अब कति, अब पहिला त अब साथीहरूसँग हिँडिन्थ्यो, हराइन होइन। अब एक्लै हिँड्दा चाहिँ नि हराउने के, कस्तो गाडीबाट झऱ्यो भने जताबाट आएको त्यतै जान्थेँ, बाटै भुल्थेँ, घर आउने बाटै कता थाहा नै हुन्थेन।
हजुर, धेरै पटक हराउनु भयो है।
त्यस्तो धेरैपट्टि हराएको छु, धेरैचोटि।
अनि चाहिँ पछि चाहिँ कसरी पत्ता लगाउनु भयो बस्ने ठाउँ?
कसरी भन्दा फेरि सोधेँ मान्छेलाई, आफ्नो घर जाने बाटै थाहा भएन नभएपछि त सोध्नु पऱ्यो नि होइन, फलाना ठाउँ जाने बाटो कता भन्दाखेरि यता भन्छन्, अनि फेरि फर्किआयो।
पऱ्यो। महिला हिंसा भन्ने के हो, केही बुझ्नु भएको छ?
छैन छैन।
छैन? तपाईँ आफू स्वयं महिला पनि हुनुहुन्छ है, के थाहा होला भनेर सोधेको।
खै महिला हिंसा भनेको त्यो त बुझ्छु, अलि सुन्छु, अब त्यो भनेको के भनेको खोइ हिंसा भनेको।
सुनेको कुरा के पाउनुभयो? के रहेछ त महिला हिंसा?
खै अब त्यो त मलाई थाहा नै भएन भाइ,
थाहा भएन? केही न केही त होला नि, अरूले यस्तो यस्तो भन्छन् भनेर भन्नुभएको थियो अघि न।
खै थाहै भएन। हिंसा भनेको त्यही त हो नि, अरूले उयो गर्ने, हेप्ने होइन, नराम्रो बोल्ने त्यस्तो होला नि होइन, महिलाहरूलाई कुटपिट गर्ने त्यस्तो।
हजुर, कुटपिट गर्ने होइन, बलात्कार गर्ने, हरेक कुराहरू।
त्यस्तो त सुनेको छु,
के लाग्छ देशमा महिलाहरूप्रति होइन धेरै बलात्कारहरू केसहरू पनि बढिरहेको छ होइन, के छ हजुरको यसमा?
बढिरहेको छ। अब के हुनु, त्यस्तो नहोस् होइन, त्यही भन्न चाहन्छु। धेरै ठाउँ त्यस्तो सुन्छ सब, के अरे त्यो के अरे उसमा समाचारहरूमा धेरै देखिन्छ होइन, त्यस्तो हेर्दाखेरि किन त्यस्तो भएको होला जस्तो लाग्छ, यस्तो नहोस् जस्तो लाग्छ।
राम्रो विचार।
हजुर,
अनि के गर्नुपर्छ हामी समाजमा भएका मानिसहरूले यो महिला हिंसालाई रोक्नका लागि?
सबैजनाले अब राम्रो काम गरेर देखाउनु पर्यो, मिल्नु पर्यो यस्तो होइन। त्यस्तो गर्नेलाई पनि अब एकदम कडा सजाय दिनु पर्यो होइन। अनि मात्रै यस्तो हिंसा चाहिँ अलिकति रोकिएला होइन।
रोकेला, कडा नियम बनाउनु पर्यो होइन,
बनाउनु पर्यो, त्यही हो, नियम
दोषीलाई भनौँ अपराधीलाई राम्रो सजाय दिन पर्यो होइन।
सजाय दिनु पर्यो। नभए त त्यो रोकिँदै रोकिँदैन नि त्यस्तो कुराहरू त, बढ्दै जान्छ कि त्यस्तो रोकिँदैन।
रोकिँदैन है,
त्यस्तो हाम्रो नेपालमा अब त्यही त हो नि, त्यस्तो दिने सजाय कडा दिने ऊ नै छैन, नियमै।
नियमै छैन होइन। नियम त छ, नियम भए पनि पालना भएको छैन, भएन।
भए पनि खै भएन। हजुर, खै के हो त्यस्तो अब हाम्रो यो देशको केही बुझ्न सकिँदैन।
कारण के हो पालना नहुनु? सकिँदैन।
फेरि गाईलाई भोक लाग्यो। दाइले खुवाएको घाँसले गाई अघाएन। दिदी सागको भारी बोकेर घर फर्किँदै हुनुहुन्थ्यो। दिदीलाई देखेर गाई करायो। एक्कासी आकाश गर्जियो, चट्याङ पर्न थाल्यो। भारी मात्रामा असिना अनि पानी पर्यो। दिदीलाई भने सागको मुठा बनाउन भ्याइ नभ्याइ थियो। दिदीलाई 2 बजे साग बजारमा बेच्न लानु थियो। हामी केही घन्टा बर्सातको कारणले गर्दा त्यहीँ रोकियौँ। पानी पर्न रोकिनुसाथ दिदी हामीसँग छुट्टिनुभयो अनि साग बेच्न बजारतिर लाग्नुभयो।
उनको नाउँ धन्यको होस् अहिलेदेखि सदा सर्वदा सूर्योदयदेखि।